हेर्ने कथाबाट चर्चित भएकी जुनतारा भन्छिन्, धेरै पटक म आफैसँग लडे, जीवनको अन्त्य गर्ने प्रयास पनि गरे, तर हरेक पटक हारेर होइन, उठेर बाँचे।
आत्महत्या गर्छु भनेर कतिचोटि प्रयास गरेको मान्छे हो, गरेको हो मैले।
तपाईँले पनि प्रयास गर्नुभयो?
अब आफूमा सोच्ने क्षमता कम भयो भने चाहिँ त्यस्तो हुन्छ क्या। किन भनेपछि अब सानो उमेर हुन्छ, अब समाजको कुरा सुनौ अनि आफूले केही गर्न सकिँदैन। अब बिहे भइसकेपछि जिन्दगीमा ए हार खाए रे, अब म केही गर्न सक्दैन भनेर हुन्छ नि त। अब धेरैजनालाई त्यस्तो हुन्छ, मलाई पनि त्यस्तो भएको थियो। तर दुःखलाई बुझ्न सक्नुपर्छ, त्यो दुःखलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुपर्छ। दुःख छ, म त यस्तो भएँ उस्तो भएँ भनेर दुनियाँलाई दुःख कहिले पनि नसुनाउनु। तिनीहरूले दुःखमा बल्ल खाइस् भन्छन्, ए सुखमा त तँलाई राम्रो भन्छन्। दुःख भए पनि सुख भए पनि आफै काट्नुपर्ने हो, आफ्नै आफ्नो जिन्दगी आफै जिउनु पर्ने हो।
जिन्दगीको घाउलाई नजिकबाट निहालेकी जुनतारा आज हरेक घामसँग नयाँ आशा खोज्दै बाँचिरहेकी छिन्।
आफ्नो दुःख हेर्दाखेरि मलाई मात्र होला दुःख भनिन्छ, तर त्यो दुःख आफ्नो दुःखलाई पर राखेर अरूको दुःख बुझ्न सिक्नुहोस्, त्यो दुःखलाई बुझिदिनुहोस्। हजुरहरूको भन्दा पनि त्यो बढी अझै उसलाई झनै गाह्रो र दुःख भएको हुन्छ।
आफ्नो 3 वर्षीय छोरीलाई गाउँमा छाडेर काठमाडौँ आइन् एउटा सपना पुरा गर्न। तर जब रात ढल्छ र सहरका बत्तीहरू बल्छन्, उनी छोरीको सम्झनामा भक्कानिन्छिन्।
3 वर्षको बच्चा अझसम्म एक रात नछोडेको, पल पल मर्दै बाँचिरहेको छु कि म यसरी रोडमा अरूले बच्चाहरू उचालेको देख्दाखेरि, अरूले बच्चा तानेको देख्दाखेरि मेरो छोरीलाई गरेर म सम्हालिन नसकेर ए यत्रो रोड बिचमा मैले आँसु झार्दै आफूलाई सम्हालिँदै खुट्टाहरू भुइँमा लक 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 काम्न खोज्छन्। पानी दिँदा पनि ए त्योसँग लाग्यो अरे, अनि एक रात त्यहीँ बस्यो भने पनि ए त्यो त यस्तो गर्यो उस्तो गर्यो भन्छन्। मैले पनि धेरै भोगेको छु।
उनै जुनतारासँग हामीले केही सुख दुःखका कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शक पनि यति बेला हामी हेर्ने कथाबाट चर्चित भएकी जुनतारासँग छौँ र उहाँ चाहिँ काठमाडौँ आउनु भएको रहेछ र काठमाडौँ यो सहरमा चाहिँ उहाँसँग हाम्रो भेट भयो र छोटो मिठो कुराकानी गरौँ न त भनेर मैले उहाँलाई केही समय रोकेको छु। स्वागत छ जुनतारा।
हजुर, धेरै धेरै धन्यवाद।
कहिले आउनुभयो काठमाडौँ?
म चाहिँ आएको आज 5 दिन भयो भनौँ।
के को लागि आउनुभयो? घुम्न आउनुभयो कि अरू पनि केही विशेष काम थियो कि के को लागि?
घुम्न चाहिँ होइन, यसो के अरे यता सिरियलतिर अफरहरू आएको रहेछ, त्यहाँ सरहरूसँग कुराकानी गरेर अनि म पनि केही गर्छु कि केही बन्छु कि भनेर यसो कलाकारीमा आउने भनेर खेल्न मन लाग्यो अनि त्यो भएर आएको।
खेल्न मन लाग्यो होइन? अब तपाईँको सिरियल पनि हामीले हेर्न पाइने भयो।
अब सायद हेर्नुहुन्छ होला कतिपय। त्यो अस्ति 2 दिन भएको थियो छुच्ची सासूमा त के अरे मैले अरू त केही गरेको छैन, देखिनु पनि देखेको छैन, तर देउसी भैलो गीत चाहिँ मैले गाएको छु। हाम्रो छुच्ची सासूको सिरियल चाहिँ शनिबार के अरे बिहिबार 7:30 बजे आउँछ। त्यसमा चाहिँ मेरो अनुहारहरू चिन्न नसके पनि मैले गाएको चाहिँ गीत सुन्नु सक्नुहुनेछ। मेरो गाउँघरकै आफ्नै दसैँ तिहारको गीत गाएको छु।
तपाईँको सानी छोरी कोहिनुर पनि हुन्छ, कसलाई छोडेर आउनु भएको छ छोरी चाहिँ?
मेरो छोरी चाहिँ मेरो नन्दबुनी हुन्छ, उहाँसँगै दिदीहरू पनि हुनुहुन्छ, अनि त्यहीँ छाडेर खै अब अझैसम्म त छाडेको छैन, फर्स्टचोटि छाडेको।
जोसँग पनि मान्छिन् छोरी?
घरमा खै मैले फोन गरेर सोधिरहेको हुन्छु, आत्तिको त छैन, कहिले आउनुहुन्छ त भनिरहेको छ भन्नुहुन्थ्यो।
श्रीमान चाहिँ कहिले आउनुहुन्छ? विदेश हुनुहुन्छ यति बेला त है? कहिले आउनुहुन्छ उहाँ चाहिँ?
हजुर, खै उहाँ चाहिँ 2-3 महिना पछाडि आउँछु भनिराख्नु भएको थियो। आजदेखि चाहिँ फोन सम्पर्क हुन सकेको छैन। सम्पर्क गर्न पनि खोजेको, उहाँसँग खै टाइमै नभएर हो कि बोल्ने फुर्सदै मनै नभएर हो, खासै फोन सम्पर्क भएको छैन।
कति वर्ष भयो उहाँ जानुभएको छ, विदेश जानुभएको?
उहाँ जानुभएको चाहिँ 3 वर्ष भयो भनौँ अब।
3 वर्ष भइसक्यो है।
हजुर
जस्तो तपाईँको हेर्ने कथाले पहिला पनि तपाईँको भिडियो लिएको थियो र 6 वर्षको अन्तरालमा तपाईँको अर्को भिडियो पनि तपाईँकै गाउँमा पुगेर हेर्ने कथाले तपाईँसँग कुराकानी गरे होइन? त्यो एकैचोटि हेर्ने कथाको टिम गाउँमा पुग्दा तपाईँलाई चाहिँ त्यो जुन भिडियो हेर्दा हामीलाई पनि त्यो भावुक त बनायो।
हजुर।
जुनतारा कतिसम्म परिपक्वता भइसकेछ, 6 वर्ष अगाडिको सानो जुनतारा र अहिले यति ठुलो भइसकेपछिको जुनतारा कति धेरै कुरा जानेको भन्ने त्यो धेरैले अनुभव गरे क्या। 6 वर्षको अन्तरालमा जुनतारा कति धेरै परिपक्वता भइसकेको भन्ने धेरैले अनुभव गरे। तपाईँले चाहिँ कस्तो लाग्यो त्यो हेर्ने टिम एक्कासी त्यहाँ पुग्दा कस्तो लाग्यो?
मैले त सोचेको पनि छैन यस्तो फिल भयो कि म त कहाँ जाऊँ, के गरौँ, कसो गरौँ, त्यो मेरो आधा खुसीले नै अब खुट्टा टेक्ने अवस्था पनि छैन थिएँ। अब हाम्रो त्यत्रो दुर्गम ठाउँमा अब आफन्तीहरू त्यहीँ वरिपरि बजारतिरका अलि ठुला बडाहरू त जानुहुन्न भने त्यहाँ त यत्रो काठमाडौँबाट म आउनलाई हाम्रो रोल्पा जानलाई 2 दिन लाग्छ। अनि उहाँहरूले पुरै कहिले पनि नगएको ठाउँमा एक्कासी जाँदा चाहिँ मलाई लास्टै मलाई त कस्तो लाग्यो कि म त पुरै भगवान्लाई मैले मन्दिरमा ढोकेँ, तर फर्स्टचोटि उहाँहरूलाई नै भगवान् मानेर म साँच्चीकै म त हजुर उहाँहरूलाई म त अझसम्म पनि भगवान् मान्छु।
भगवानै भेटेको जस्तो अनुभव होइन? जस्तो तपाईँले त जिन्दगीमा धेरै भोग्नुभयो होइन, सानैदेखि दुःख सङ्घर्ष गर्नुभयो। वास्तवमा जिन्दगी पढेर भन्दा पनि गरेर बुझिन्छ धेरै भन्छन् नि, तपाईँले त त्यो अनुभव गर्नुभयो नि।
त्यही भनौँ, अब पढ्न चाहिँ पढेको छैन, तर पढ्नुभन्दा पढेर बुझेको छु।
वास्तवमा जिन्दगीको अर्थ धेरैले आफ्नो तरिकाले प्रस्ट्याउँछन् के, कसैले जिन्दगी सुख हो भन्छन्, कसैले दुःख हो भन्छन्, कसैले फुल काँडा आफ्नो तरिकाले व्यक्त गर्छन्। तपाईँको विचारमा चाहिँ जिन्दगी के हो?
जिन्दगी भनेको हाम्रो यो जिउने साधन हो। एउटा हाम्रो यो जुन मुटु छ नि, त्यो मुटु जस्तै हो हाम्रो दुःख या हो सुख। दुःख नभएर सुख मिल्दैन, सुख नभए दुःख बुझिँदैन। अनि दुःख भनेर कहिले पनि नआत्तिनु र सुख भनेर कहिले पनि नमातिनु। सुखमा पनि हाँस्न सिक्नुपर्छ, अरूलाई हेला डिस्कर गर्न पाइँदैन, त्यस्तो पनि गर्नु हुँदैन। र दुःखमा पनि बाँच्न सिक्नुपर्छ, हाँस्न सिक्नुपर्छ। ए म दुःख भयो भनेर कहिले पनि आत्तिनु हुँदैन। म सङ्घर्षमा अगाडि बढ्छु, मैले केही न केही गर्छु भनेर चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तो धेरै त अहिलेका मानिसहरू जिन्दगी देखेर हार खाइसकेका हुन्छन् कि, कोही त अब धेरै यस्ता हाम्रो समाजमा यो आत्महत्याका प्रचलनहरू पनि निकै दिन प्रतिदिन भर्खर भर्खरका उमेरका मानिसहरू पनि जिन्दगी देखेर धेरै हार खाइसकेका छन् क्या। तर तपाईँ यो अवस्था जम्मा 20 वर्ष पुग्नुभयो, 20 वर्षसम्म आउँदै गर्दा धेरै कुरा भोग्नुभयो, धेरै कुराको अनुभव गर्नुभयो, जिन्दगीलाई बुझ्नुभयो। ती व्यक्तिहरू वास्तवमा जिन्दगीको मूल्य, जिन्दगीको अर्थ नबुझ्नेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो भनेर जिन्दगी सहजै कसको कसको के पो हुन्छ र के? दुःख भनेको सबैलाई पर्छ। आफ्नो दुःख हेर्दाखेरि मलाई मात्र होला दुःख भनिन्छ, तर त्यो दुःख आफ्नो दुःखलाई पर राखेर अरूको दुःख बुझ्न सिक्नुहोस्, त्यो दुःखलाई बुझिदिनुहोस्। हजुरहरूको भन्दा पनि त्यो बढी अझै उसलाई झनै गाह्रो र दुःख भएको हुन्छ। त्यही भएर दुःख भनेको यस्तै हो। आत्महत्या किन गर्नु पर्यो? हामी त्यो समस्याको समाधान त आफैले गर्ने हो कि। म पनि सोच्थेँ, म पनि आत्महत्या गर्छु भनेर कतिचोटि प्रयास गरेको मान्छे हो, गरेको हो मैले।
तपाईँले पनि प्रयास गर्नुभयो?
अब आफूमा सोच्ने क्षमता कम भयो भने चाहिँ त्यस्तो हुन्छ क्या। किन भनेपछि अब सानो उमेर हुन्छ, अब समाजको कुरा सुनौ अनि आफूले केही गर्न सकिँदैन। अब बिहे भइसकेपछि जिन्दगीमा ए हार खाए अरे, अब म केही गर्न सक्दैन भनेर हुन्छ नि त। अब धेरैजनालाई त्यस्तो हुन्छ, मलाई पनि त्यस्तो भएको थियो। तर दुःखलाई बुझ्न सक्नुपर्छ, त्यो दुःखलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुपर्छ। दुःख छ, म त यस्तो भएँ उस्तो भएँ भनेर दुनियाँलाई दुःख कहिले पनि नसुनाउनु। तिनीहरूले दुःखमा बल्ल खाइस् भन्छन्, ए सुखमा त तँलाई राम्रो भन्छन्। दुःख भए पनि सुख भए पनि आफै काट्नुपर्ने हो, आफ्नै आफ्नो जिन्दगी आफै जिउनु पर्ने हो। अनि त्यही भएर हजुरहरू त्यो ए मलाई यस्तो भयो उस्तो भयो भनेर हरेस कहिले पनि नखानु। हामीले चान्स गुमाउँछौँ हो, मैले पनि गुमाएको थिएँ, तर त्यो गुमाएको चान्समा त्यो गुम्छ, तर त्योभन्दा अझै राम्रो चान्स पाइन्छ, कुनै दिन आउँछ।
अझै पाइन्छ, कुनै दिन पनि आउँछ होइन?
मेरो पनि आएको थियो। मैले यदि त्यतिखेरमै अब आफन्तीहरूको साथै मैले पनि त्यति धेरै चासो नै गरेको भए म यतिखेरसम्म सबैजनाले अब चिनिसक्ने, म यताउता पनि गरिसक्थेँ। तर मैले जिन्दगी बुझ्न नसक्दा मैले केही गर्न सक्दैन होला भनेर गाउँघरतिरै गुम्सेर बसेँ। तर अझै पनि मेरो त्यो गुमे पनि मलाई त्योमा केही छैन पछुतो। अहिले त्योभन्दाको बढी मलाई अझै मेरो जिन्दगी बुझ्नु छ, मैले गर्नु छ भनेर आश लिएर म त्यहाँ रोल्पादेखि एउटा 3 वर्षको बच्चा अझसम्म एक रात नछोडेको पल पल मर्दै बाँचिरहेको छु कि म यसरी रोडमा अरूले बच्चाहरू उचालेको देख्दाखेरि, अरूले बच्चा तानेको देख्दाखेरि मेरो छोरीलाई गरेर म सम्हालिन नसकेर ए यत्रो रोड बिचमा मैले आँसु झार्दै आफूलाई सम्हालिँदै खुट्टाहरू भुइँमा लक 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 काम्न खोज्छन् त त्यही पनि मैले सम्हालेर हिँड्न अगाडि बढ्ने निर्णय लिएको छु। त्यही भएर त्यसरी दुःख आत्महत्या गर्ने चाहिँ कहिले पनि नगर्नु। आत्महत्या गरेर हजुरहरूलाई हजुरको बुवा मम्मीले हामीले जब आमा बनिसकेपछि थाहा हुन्छ कि कस्तो हुन्छ के हुन्छ भनेर। हामी एउटा आमा भनेको हामीले आफू आमा नबन्दासम्म हामी बुझ्दैनौँ होइन, बुझ्न त बुझ्छौँ तर आफू आमा बनिसकेको अनुभव हुँदैन त्यस बेलामा। त्यही भएर एउटा हुन्छ नि त, म पनि एउटा छोरी मान्छे हो, मेरो पनि एउटा आमा हुनुहुन्छ, म पनि भोलि मेरो बच्चाको आमा बन्ने हो भनेर अगाडि बढ्नुपर्छ भन्छन्। कतिपय मान्छेले लालछना लगाउँछन्, ए यस्तो भयो त्यस्तो भयो, मर्न न बाँच्नु बनाउँछन्। त्यो मैले पनि भोगेको छु। विदेशमा बुढो जानुमान हुँदैन, घरमा आफन्त इष्टमित्र आनुमान हुँदैन, ए घरमा इष्टमित्र आयो भने त्यो मैले अरूलाई देखेँ सिकेको होइन, म आफै आफैले भोगेको। मेरो घरमा आफन्तीहरू आउने बेलामा मलाई त्योसँग रात बितायो भन्ने समेत नि भने कि त्यस्तो समेत पनि भने।
त्यस्तोसम्मको आरोप पनि लाग्यो है तपाईँमाथि।
त्योलाई त्यो गरे कि गरेन, कतिपय आफूले देखेका कुराहरू त सत्य हुँदैन भने ल। अनि हाम्रो पनि बुढाहरू हुनुहुन्छ, हाम्रो पनि दाजुभाइहरू हुनुहुन्छ, हाम्रो पनि दाजुभाइहरू बाहिर जानुहुन्छ, त्यहाँ हुन्छ नि त, उहाँहरूलाई पनि हाम्रो जस्तै बिजोग हुन्छ। अब हाम्रो दाइभाइहरू कस्तो हुन्छन्, अनि पानी दिँदा पनि ए त्योसँग लाग्यो अरे, अनि एक रात त्यहीँ बस्यो भने पनि ए त्यो त यस्तो गर्यो उस्तो गर्यो भन्छन्। मैले पनि धेरै भोगेको छु, त्यही भोगेर नै मैले मेरो जिन्दगीको सुरुवात गरेको। हजुरहरू त्यस्तो आत्महत्याहरू गर्ने यस्तो यस्तो चाहिँ प्रक्रियाहरू नचालिदिनु होला। अरू त के भन्नु छ र।
तपाईँ त मिठो गीत पनि गाउनुहुन्छ, जाँदा जाँदा एउटा गीत सुनाउनु न।
हे भेट भयो राखेको मौकैले, हिँड्दा हिँड्दै भेट भयो बाटैको चौकैले। हा हाम्रो गाउँतिर ढुङ्गेको छानो छ, त्यही छानोमा हुर्केको मानव छ। हाम्रो गाउँमा ढुङ्गाको छानो छ, त्यही छानोमा हुर्केको मानव छ। दुःख आयो भनेर टाढा नभाग, दुःखसँग लडेर सामना गर न, दुःखसँग लडेर सामना गर न। यति नै हो।
निकै मिठो गीत गाउनुभयो। तपाईँको यो जुन अहिले सिक्दै हुनुहुन्छ, सिरियलहरूमा एक्टिङ सिक्दै हुनुहुन्छ, तपाईँको यो जुन सपना छिटै पुरा भएको देख्न पाइयो, शुभकामना छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको आशीर्वाद लागोस्।